दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। सरकारले रेशम चौधरी लगायतका मुद्दाहरू फिर्ता लिने तयारी गरेको छ। थारूहट थारूवान संघर्ष समितिसँग 6 बुँदे सहमति अनुसार रेशम चौधरी लगायतका मुद्दाहरू कानुन सम्मत फिर्ता लिने तयारी गरिएको छ। सहमतिमा भनिएको छ, थारूहट थारूवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुखद घटनामा आरोपित धनीराम चौधरी, रेशम चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएका सम्पूर्ण मुद्दाहरू फिर्ता र रिहाईका लागि संविधान र कानुनसम्म पहल गर्ने। यसैगरी थारू भाषी बाहुल्य क्षेत्रमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने सहमति पनि गरिएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट कानुन मन्त्री लीलानाथ श्रेष्ठ, राजन भट्टराई, भगवती चौधरी तथा थारू कल्याणकारी सभाका तर्फबाट रुक्मिणी चौधरी, प्रेमीलाल चौधरी, पञ्चनारायण चौधरी, प्रभा चौधरी र चन्द्र प्रसाद चौधरीले हस्ताक्षर गरेका छन्। आज नै जनता समाजवादी पार्टी नेपाल जसपाको अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहित अन्य 3 नेताहरूलाई पार्टीबाट निष्कासन गरेका छन्। मंगलबार पार्टी कार्यालय बालकुमारीमा बसेको समितिको बैठकले ठाकुर सहित राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मण लाल कर्णलाई पार्टीबाट निष्कासन गरिएको हो। पार्टीबाट निष्कासन गरेसँगै यादव पक्षले उक्त विषयबारे निर्वाचन आयोगलाई जानकारी गराइसकेको छ। जसपाको यादव पक्षले दुई पटकसम्म स्पष्टीकरण सोद्धा जवाफ नआएसँगै अध्यक्ष ठाकुर सहित अन्य 3 नेतालाई पार्टीबाट हटाइएको छ। यसअघि ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मण लाल कर्णलाई दुई पटक स्पष्टीकरण सोधिएको थियो। तर ठाकुर पक्ष भने सरकारले रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिएसँगै 8 मन्त्रालय र 2 राज्य मन्त्री सहित सरकारमा जाने अन्तिम तयारी गरिरहेको छ। चीनले अनुदानमा दिएको मध्ये 8 लाख डोज खोप मंगलबार काठमाडौँ आइपुगेको छ। मंगलबार नेपाल एयरलाइन्सको विमानले 8 लाख डोज खोप त्रिभुवन विमानस्थलमा ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग पछिल्लो हप्ता भएको कुराकानीका बीचमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेका थिए। यसअघि चीनले अनुदानमा दिएको 8 लाख डोज खोप नेपालमा ल्याई प्रयोग समेत भइसकेको छ।